आज चाहिँ हाम्रो कान्छा चाहिँ सुँगुरको खुट्टा खाने अरे, अनि चट्ट लाएर म चाहिँ सुँगुरको खुट्टा बनाउनतर्फ लागेँ साथीहरू। सबैजनालाई welcome छ, स्वागत छ हाम्रो युट्युब च्यानलमा चाहिँ। सबैजनाले सब्सक्राइब अनि फुल भिडियो वाच गरेर हेरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो चाहिँ हेर्नुहोस्, यहाँ म खुर्सानी खार्दैछु, फुराउँदैछु तेलमा चाहिँ चट्ट लाएर होइन। अब चट्ट लाएर खुट्टा हाल्ने हो नि त, ल खुट्टा पनि हालेँ है। यत्रो यत्रो पिस बनाएर आज चाहिँ हाम्रै कान्छाले उसले चिनाएको पसलमा आफैले चोक्ट्याएर पिस बनाएर ल्याएको र यत्रो यत्रो खुट्टा ल्याउनु भएको छ। यस्तो हेर्दाखेरि त यस्तो छ, भरे बनाएर खाँदा चाहिँ कस्तो हुन्छ होला हेर्नु होला साथीहरू है। एकदम खाने अरे नि त खुट्टा, अस्ति पनि खुवाएको, फेरि पनि खाने भनेर चाहिँ मैले खुट्टा लिएर आएको थिएँ साथीहरू। अनि म चाहिँ पकाउनुतर्फ लाग्दैछु साथीहरू। कान खुट्टा लिएर चाहिँ हामी यसरी कुकरमा बनाउँछौँ साथीहरू। तपाईँहरू चाहिँ केमा बनाएर खानुहुन्छ? हामी चाहिँ कुकरमा एकदम होइन, अब रस पनि खान मन लाग्छ, अनि त्यही भएर अनि कुकरमा चाहिँ हामी बनाउँदैछौँ साथीहरू है। सबैजनालाई मजाले हेर्नुहोला साथीहरू, फुल भिडियो वाच गरेर हेर्नुहोला। म चाहिँ अब चलाउँदैछु साथीहरू यताउता होइन, के गर्नु कसो गर्नु, के बोल्नु कसो बोल्नु भन्दै म चाहिँ बनाउँदैछु साथीहरू। अनि यसो बाहिर फेर पनि घुम्नु जानु पर्यो भन्दै हिँड्दै पनि छु, हेर्दैछु यताउता घुमी घुमी पनि हेर्छु, फेरि के हेरे होला। मैले चाहिँ यहाँ चाहिँ मेरो माइली बहिनी चाहिँ फेरि यहाँ बसिरहेको छ फेरि। अनि फेरि यता बाहिर फेरि हाम्रो भुपे टुप्पे चाहिँ फेरि यहाँ बाहिर हेर न लाइभ खेलिरहेछ, सबैको धोपी धुलाई खान्छ हो। के भन्नु म त साथीहरू, मलाई पो हाँस उठेर आउँछ एकदम लाटा जस्तो फन पनि घुम्दै होइन, कम्मरमा हात पनि लाउँछ केटा फेरि। यति हाँस उठिरहेको छैन है मलाई चाहिँ। अनि म चाहिँ फेरि यसो भाइलाई जिस्क्याएँ, अनि यसो ऐना हेर्दै एक्लै गफ पनि गरेँ साथीहरू। अनि चट्ट लाएर फेरि अब तरकारी कस्तो भयो हेर्नु पऱ्यो नि त साथीहरू। अनि फेरि म चाहिँ उतै बाटो लागेँ। अनि साथीहरू है सबैजनालाई एकदम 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 आउनुहोला हेर्नुहोला भन्न चाहन्छु है। अनि उता माइलीलाई नै, हाम्रो माइली बहिनीलाई नै हेर्दैछु क्या म चाहिँ, बहिनी हो कि भाइ हो भन्दै। अनि अब हामी चाहिँ फाइनल साथीहरू यो रुम पनि छोडेर अब चाँडै हामी रुम पनि सर्दैछौँ साथीहरू है। अब अर्काको घरमा बसाइ छ साथीहरू, कहिले के कहिले के, घरबेटीहरूकोसँग मन मिल्दैन साथीहरू। त्यही भएर हामीले 2-3 लाख खर्च गरेर बनाए तापनि अब हामी चाहिँ रुम सर्ने, एकदम घरबेटीहरूको किचकिच सहनु सकिँदैन है। पैसा तिरेर बसिसकेपछि आनन्दमा बस्नु पाए ठिकै लाग्छ। कहिले पानी दिन्न भन्ने, कहिले खानेपानी दिन्न भन्ने, कहिले उता कपडा धुने पानीहरू नदिने, कहिले के गर्ने, हरेक कुराहरूमा चाहिँ एकदम हामीलाई चाहिँ होइन किचकिच किचकिच गरेर चाहिँ हामी सर्न लागेको हो साथीहरू रुम चाहिँ। अनि मेरो चाहिँ खुट्टा चाहिँ यस्तो हुँदै गएको छ साथीहरू है। खुट्टा चाहिँ यस्तो भइरहेको छ, टमाटर हाल्दा चाहिँ भ्लात भिलित भएछ क्या टमाटर फेरि। अनि यस्तै छ साथीहरू है। बनाएर खानु पर्यो, यसो रस हाल्नु पर्यो भनेर बहिनीलाई पानी ले भनेर चाहिँ रस हाल्दैछु। चट्ट आफूलाई चाहिने त हाल्नु पर्यो साथीहरू। हेलो गाइजहरू, यस्तो हुँदैछ है हाम्रो चाहिँ खुट्टा यस्तो हुँदैछ। अब चट्ट लगाएर भात पछि त्यसपछि खाने हो, खाने हो, खाने हो। भात खानलाई यहाँनिर ओछ्यानहरू लग है। ए माइला, तेरो मोबाइल लिएर यहाँ जा। के गरिरहेछस्? ले न। जाऊ, जाऊ। यसको बोली के खालको बोली हो? म अहिले मान्छे म लरक्कै पार्छु। हाम्रो त आज खुर्सानी खाएर है। हेलो गाइज भन न माराँडालाई।
हेलो गाइज सबैजनालाई ल हामी चाहिँ
म आउँदैछु। ल है साथीहरू, हामी चाहिँ
ल है साथी, हामी चाहिँ अब काप्पा कप्पी सुँगुरको खुट्टा।
खाइसक्यो त कप्पा कप्पी सुँगुरको खुट्टा। किन त भात खानु मन छैन हो तँलाई? अति चल्छ जस्तो छोरी। खाउँ।
स्वादिष्ट पाराले।
चिची लागेको।
कस्तो भएछ? नमिठो?
आऊ न त्यो त आऊ। यहाँ ठाउँ छ।
छ है भित्र। मैले अहिले ठिक्क ठिक्क हालेँ।
आऊ।
ए टन्न।
यहाँ बस, यहाँ ढ्याप्प यहाँ बसेर खानु। नुन चाहियो मैला?
कागती खानु कुनै? कहाँ? खाइजान्छ।
पुरै तातो छ। पुरै तातो।
बाबा त त्यो मान्छे त मैले त यहाँ नदेख्दा त्यो।
प्याज खाने भने प्याज मलाई।
हजुर, न भित्र फेरि मासु हुन्छ।
यो भित्र।
त्यसको रस कति चक्यो त? कागती निचोरिनस्?
निचोरे। मास्टर ठुल्ठुलो चोक्टा भएछ है मासुको।
मैले टुक्र्याएको।
आफैले टुक्रा ल।
चिनेको दाइ हो नि त त्यो। म जहिले त्यहीँबाट ल्याउँछु क्या।
पानी जाजो नानी गिलास बर्कोले यो आइ हटे यो। मासु नखाने हड्डी खाने ल।
त्यो छ।
भात ल्याउनु गा। मालामा नि हाल्यो भात।
छ भात।
यति।
यति यति खाऊ, यति खाऊ, यति यति खाऊ, यति।
नाइ, भयो, भयो।
यति खाऊ, यति चाहिँ खाऊ, यति।
भयो क्या मलाई?
यति खाऊ, यति यति खाऊ।
भयो भने।
भयो भने ल्याएको। जिस्क्या?
कहाँ जिस्किनु?
भयो भने।
माया लजाउँछ।
होइन, लजा होइन के।
यति।
लजाउँछ अहिले मलाई खट्टा होइन।
भयो मलाई।
होइन, साँच्चै होइन, नलजाउ न यार।
हो क्या न। यस्तो के?
म त खान्छु, मैले तर खान्छु म त।
खाने भात गरेन।
ससुराली गयो, ससुराली खाइदिन्छु म, बगाइदिन्छु, च्याम च्याम पस्काइदिन्छु।
मिठो मात्रै पाउनु भयो। मिठो बनाउँदैन यो बुढीले।
के रहेछ?
मिठो बनाउँदैन।
उसले खाने हड्डी मजाले खाएर हुन्छ। सुलेर हड्डी छ, हड्डी आफै भयो।
मसँग बस्न पल्किन्छ त धुना पहिला खान्थेन हड्डी। हड्डी खानु पऱ्यो भने रुन्थ्यो। अहिले त मिठो भन्दा खाइरहनु मलाई फुर्क्यो।
हो।
हड्डीले सबै आफ्नो आफ्नै धुनमा।
काम हो नि त यो।
अहिले सुजन बिदा के छ त काम? टुकपिकले कोट्या मासु नखाने हड्डी टुथपिकले कोट्याउने यस्ता नि मान्छे हुन्छन्। ल छोरी कोट्यायो पनि। हो, टुक्रा टुक्रा निकालेर।
बनाइदिउँ।
हँ?
धेरै।
के पुरा नि मतलब पेट पुग्ला जस्तो भयो।
मासु।
बाबा।
खामा हो।
भोलि पोल्छ यो मैले खोर्सानी। भोलि पोल्छ।
त्यही भएर मैले नखाएको। अस्ति पनि भोलि पोलेर जाँदा पत्र भएर पाएँ।
नुनै बेगर खाना छोरा त।
के?
खोर्सानी।
नुन हालेर खान्छन् कोहीले?
सुहाना भात नखाने रहेछस्।
जति मासु त्यति हड्डी तिन।
तँलाई यस्तो मनपर्छ ल फाल्दै त्यो छोरी खानु पर्दैन त। खान ए, खान त खा, खान त खा।
ए, खा न थोरै।
बसेर खा, बसेर।
ड्याडी त।
यहाँले म खुवाउँछु।
खुवाइदेऊ। खानु है।
अँ, ओ त्यहाँ हालेर भरे खानु। पसलको खाने खाएर खानु हुँदैन भरे यो झ्याम झ्याम रोज्छ भरे। यो निचोराकोलाई किन यहाँ?
यता यहाँ राख भन कि यता राख।
अडबेस्रो छ क्या यो अडबेस्रो। भात खाने भने
बाबा नि यहाँ हात यस्तो लगाए त
रातो मासु यो किन हड्डी चुस्नुपर्छ।
म त चुस्छु।
तँलाई दामी हड्डी परेछ।
म हड्डी खाने।
अब मेरो यहाँ करङ खानु एकछिन। मासु नखाने हड्डी र चटी खाने भन्दा अहिले म मान्छे
अनि दिनु न त मलाई।
यताबाट।
अरे बा
पर्दैन छोटो।
एकछिनमा पछाडि जान्छ।
अरे बाप मासु भएको भात खाँदा त स्वर्गै पुगेको फिल हुन्छ होला होइन?
मासु खाँदाखेरि
तेरो भेना स्वर्गै पुगे जत्तिकै मान्छ त त्यहाँ हेर्न त्यहाँ। भात यहाँ छ।
मासु खाएको आजले कति ठ्याक्कै 8 दिन भयो क्या हो। कहाँ 8 दिन छैन भात त।
ल साथी खाइयो, इन्जोय गरेर तपाईँहरू पनि खानु होला। सुँगुरको खुट्टा यसरी नै झोलाइलो झोलाइलो चिजहरू होइन।
झोलाइलो झोलाइलो पनि झोल चाहिँ धेरै हाल्दैन।
ठिक छ, यतिकै ग्रेभी टाइपको ठिक छ।
झोल छ त उहाँ पनि।
झोल हालेर मिठो हुँदैन यसलाई।
झोल हालेकै त हो नि, त्यो चाहिँ के हाले त? क्या तिमीहरूलाई एक झाँकै हालिदिनु? ए तेरो
ब्रोइलरलाई सुँगुरलाई झोल हाल्नु हुँदैन।
के?
ठिक छ।
ए अर्कोचोटि चाहिँ ल ल एक कुकर हालिदिन्छ है झोल ल।
ठिक छ।
के ठिक छ?
कुखुरालाई अनि खसीलाई चाहिँ हो क्या झोल हाल्ने, भालेलाई।
धेरै धेरै झोल हालेको ठिक हुन्छ यो। अनि हाले होइन त त्यत्रो झोल।
सुँगुरको धेर तेल हालेपछि त्यस्तै
जा नानी उठेर कोचो बड्कोले एउटा।
कुकुर दे.
हो, यी।
कुकुरलाई के भन्नु त मायाको खानु पाएको।
खानु पाएको छैन नानीको त्यो उजाति चुट्टाइन्छ त्यो तँलाई म मारौँ जस्तो रिस उठ्यो। मालदाइले कहाँ लग्यो हड्डी खुट्टी? जा पुनेले उताडो।
उहाँ
कुकर पनि मात्नुपर्छ नि। हँ?
यति भात खाइसु।
ए नतुर्नु रहेछ।
हँ?
किच खेलाए मासुले मक्क्यो, छोडिदेऊ नखानुलाई। हँ?
क्यान्सल।
ल त्यो मासु रहेछ क्या।
मलाई इग्नोर हाने त
कहाँ गयो? ल।
तर मैले इग्नोर हान्नु पर्यो भने नि सिधा कुरा, भोलिदेखि मैले त्यसलाई चिन्दैन। मलाई इग्नोर।
ए कान्छी।
चलाउ।
हाई।
अफ गर्दे।
कसरी हो यहाँ त
रातोमा टिप्दे, रातोमा।
गुनुलाई चुरोट किन्नु पठाउनु न भने।
ए कान्छी, यिनीहरूलाई के लाने त स्विमिङ?